ल आज खाजा नास्ता सबै रेडी छ। अब कफी सकिन लाग्यो, अलि आज ढिलै चाँडो भए पनि केही छैन। हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। बिहान दिनको नयाँ दिनको सुरुवात गरौँ बिहानदेखिको है। अब भने चाहिँ यहाँबाट अब हामी निस्किनुपर्छ। लगभग यो सबै सल्टाएर म्याडम रेडी हुँदैछ, के गर्दैछ अब खाँदै गरौँ। मिठो छ हो, बिहान बिहान जुरुक उठ्ने बानी भइसक्यो कि खाना खाने। तपाईँलाई लाग्छ होला यो अँध्यारोको बेला, तर बिहानको लगभग कति बजी गङ्गा? लगभग भइसक्यो होला, 6:10 6:15 भइसक्यो होला। अब यति खाएर हामी दुईजना एभन गरेर निस्किनुपर्छ। अब म्याडम के गर्दैछ हेर्दै जाउँ, अब सकाएपछि अनि भेटौँला। ल रेडी होइन त? ल हिँड ल जाउँ। आ त के हो तिमीले के लगाएको ड्रेस? यसलाई राम्रो राम्रो ड्रेस लिनुपर्ने भएछ। ज्याकेट पनि यो भएन, यसलाई अर्को लिनुपर्ने भएछ। टोपी हेर हालत। म आज एउटा टोपी हेरिदिउँला, केही छैन। ल अब हामी पनि निस्क्यौँ, एकैचोटि चुट्की बजाएर रोडमा निस्किनुपर्छ। ल लुबु बजार त अब खुल्न सुरु भएछ, मान्छेहरू सामान मिलाउँदैछ बिहान बिहानै। तरकारी बजार तरकारी पसल राखे कि मेहनत चाहिँ बिहानैदेखि गर्नुपर्ने हुन्छ है गङ्गा। चिया पसल भयो, बिहानैदेखि मेहनत गर्नुपर्छ। होटेलको भयो, होटेल पनि अझ मिठाई पसललाई यिनीहरूको झन् बिहानै 4-5देखि 5 बजीदेखि नै ऊ हुन्छ। ल अब निक्स्यौँ हामी। यस्तै हो, सबैजनाले मेहनत गरेर खानैपर्छ। आखिर एउटा कागजको नोटको लागि भागा दौड्छ जिन्दगी। ल हाइवे ट्याक्ट्याक्कै आइपुग्यो। ओ प्लेन देख्यो कस्तो मजाले। ए तातो त यहाँ पनि तातो छ भने अहिले त हाम्रो घरतिर पनि तातो हुन थालिसक्यो है। यतातिर स्टे बोर्डहरू धेरै छ क्या, स्टे बोर्ड धेरै छ, धेरै कन्सुलेटिभ पढाइहरू। जस कलेज पनि धेरै छ एरियामा। पुतली सडक नामै त पुतली सडक एरिया, दिल्ली बजारदेखि पुतली सडकसम्मको अनि बागबजारभित्र यति धेरै छ कि जापानिज, अस्ट्रेलियन सब भाषा पढाइ हुन्छ हौ यतातिर। जय गणपति बाबा, रक्षा गरौँ आजको दिन। जय गणपति बाबा, जय गणपति बाबा, आजको दिन रक्षा गरोस् परिवारलाई सब। ल जाउँ। जय बजरङबली हनुमानजी। ल निक्सौँ। आज त हावै लगाइदिन्छ झन्डामा, जहाँ छ झन्डा त्यहाँ छ हाम्रो नेपाली मन है। माछा पोखरीको जाम, माछा पोखरीको जाम, माछा पोखरीको जाम बिहान बिहानै। यो जाम तरकारी बजारको जाम हो यो। नहेर्नुहोस् बिचरा तरकारी बजार मान्छेहरूलाई पनि हम्मे हम्मे छ बेच्नको लागि। ट्राफिकलाई पनि अझ ट्राफिकको काम गर्न पनि कति गाह्रो हुन्छ। के गरेर यति बेच्न दिएन भने हाम्रो तरकारी बजारसम्म तरकारी नै जाँदैन, सबैलाई खानै पर्छ, यिनीहरूको नि मेहनतको पैसा आउनै पर्छ होइन त। त जाउँ जाउँ, मेहनत गर्नुहोस्। अब के गर्नु त, अब अलिक व्यवस्थित ठाउँ बनाइदिनु पर्ने के। ऊ त्यो माथि चाहिँ बरु नगरपालिकाले अब जानुहोस् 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 भन्दै आइरहेछ। यहाँसम्म त अलिकति ठिकै छ होइन, नर्मल छ टेम्परेचर।
बाफ्रे त्यो जोरुङ्खोबाट होइन पानी नाग्ने बित्तिकै बाफ्रे यस्तो चिसो हुन्छ, यस्तो चिसो। अहिलेसम्म त हात पनि ठेटा आएन, तातै महसुस छ, तातै छ अम्ला। बाफ्रे अहिले त्यहाँबाट पानी नाग्नुपर्छ मेरो अफिससम्म जान्जेलसम्म मेरो ब्यान्ड बज्छ। बाफ्रे बाफ चिसो। पहाड देख्दा कति आनन्द आउँछ क्या, आँखाको नजरै राम्रो क्या यो, जति हेर्दा पनि नपुग्ने के नेपालको पहाड। ल हामी त चिया खान आएको होइन त। यो न्याउरी हेर नि, न्याउरी यहाँ छ नि एउटा न्याउरी है, न्याउरी। ल फोन आएर गयो फेरि। ल अब एकछिन चिया खाउँ, त्यस पछाडि भित्र जानु पर्ला, साह्रै निन्द्रा लाग्यो। एलिसलाई फुटबल जर्सी भन्दै थियो, फुटबल जर्सी पसल खुलेको छ कि छैन? छ भने ल्याइदिन्छु। ल ठुलो बाइपासको चोकमा छ कि छैन, पाउँछ कि पाउँदैन? सब बन्द भइसक्यो, अलिअलि त खुल्ला छ, हेरौँ। छ भने ल्याइदिन्छु, छैन भने हेरौँ। सब बन्द पनि भइसकेछ, क्लोज भइसकेछ। ल जाउँ अब, पाएन। राइडरहरूलाई देख्दाखेरि खुसी लाग्छ क्या। यो कुन चाहिँ भाइको एमटी मोटो होला, सही छ। ब्याग स्याग टक्न बोकेको देखेर राइड गएको हो कि होइन मलाई चाहिँ थाहा छैन, जस खुसी लाग्छ क्या राइडरहरू देख्यो भने चाहिँ। ल स्वागत छ तपाईँलाई ल के अरे अमृत क्याम्पस अगाडि भनौँ यो ठमेल क्षेत्रै हो, अनि अगाडि लैनचौर। होटलहरू देख्दाखेरि पैसा हो क्या खानाको लागि यस्तो यस्तो होटलमा। अब यो भित्र हामीलाई छिर्न दिँदैन, क्या झिलिमिली बनाएछ त अहिले त। बाफ्रे तिहार लागेछ है क्या, हुन त लक्ष्मीको क्षेत्र हो क्यासिनो। रत्न पार्क आइ सबभन्दा खतरनाक ठाउँ भनौँ। आहा सुन्दर। तर म आज त्यताको बाटो जाँदिनँ, यताको बाटो चाहिँ जान्छु। भ्लगिङ गर्न लगभग लगभग भनौँ न एकदम गाह्रो चाहिँ गाह्रो नै हुन्छ। अब युट्युबमा म प्रायः जसो एक्लै नै भ्लगिङ गरिरहेको छु। अब मेरो साथीभाइ, अब इष्टमित्रहरू, अब तपाईँहरू भयो होइन, अब मन पराउनु हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, किनभने अब नयाँ नयाँ च्यानल खोलेको छु। तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। अब के भनौँ न, अब बिहानदेखि उठ्यो भ्लगिङ गऱ्यो, अब भिडियो त अपलोड हुन्छ त्यो मानौँ, भिडियो एडिटिङ गर्ने बेला समय गइहाल्यो, त्यति बेला अब खाना खाने बित्तिकै भिडियो एडिटिङमा लाग्नुपर्छ। समय युट्युबलाई दिनलाई प्रपरली आफूले भनौँ न राम्रो इन्क्रिज भइदिए म ड्युटी पनि छोड्थेँ कि, अब राम्रो इन्क्रिज पनि भएको छैन ड्युटी छोडेर अब लङ टुर जाने मलाई जान यस्तो इच्छा छ कि सबभन्दा खतरनाक ठाउँमा, त्यो ठाउँ हो इन्डियाको वर्ल्डको सबसे खतरनाक रोड भनेर चिनिन्छ, त्यो ठाउँ जानु मन लागिरहेछ। हेरौँ भाग्यले कतिको साथ दिँदो रहेछ, त्यो ठाउँमा म अवश्य पुग्छु। ल आहा सिंहदरबारको गेट 32 सेकेन्डको रेड लाइटमा परेँ, अब के गर्ने अब। स्वागत छ तपाईँहरूलाई न्यू बानेश्वर जेएनजीको आन्दोलनको त्यो दिनको कालो दिन भएको ठाउँमा, यही ठाउँमा हो। ल यही एरिया हो, धेरै पनि छैन। मानौँ यहाँनिर यो गेट अगाडि देखिन्छ कि देखिँदैन? यो गेट देखिन्छ, अलिअलि भए पनि त देखिन्छ। अनि यो वरिपरि अनि हस्पिटल। एकैछिनले यो निलो गाडी र अगाडिको ट्याक्सी दुईजना, अब हेरौँ यिनीहरूको के हुन्छ बनावट, प्राइभेट र सार्वजनिक गाडी छेकिरहेछ। कुदायो अब च्यापे हेऱ्यो, च्यापे, अब यसले च्यापे 100% च्यापे, 100%। ल हेर्नु हेर्नु खतरनाकले च्यापे, अब यताबाट च्यापे, अब मतलब छैन उसलाई।
बाटोमा नि अजिब अजिब गरेर देखिन्छ। अब दुईजना भना भनेर अब के छ बच्चाहरूको लागि 12 वर्ष 14 वर्ष भनौँ न, 13-14 वर्ष।
कति वर्ष? कुनको चाहिने?
त्यो खोइ के भनेर लेखेर पठाएको छ पाउने म्यासेजमा हेर्छु। बच्चाहरूले म्यासेज लेखेर पठाउँछ। भोलि फुटबल छ भन्दै थियो। रियल म्याड्रिड
रेडमा त कालोमा छ नि त।
खै देखाउनु त,
रियल म्याड्रिड
नभए त क्रिस्टियानोको पनि हुन्छ।
कालो त्यो 13-14 वर्ष भन्नुभयो है।
राति पख अब महँगो त महँगो लिइहाल्छ नि, अब ठाउँमा गएर किन्न पाए पो सस्तो पर्छ। अब के गर्नु, अब छोरालाई खेल्ने भनेपछि अब रहर लागिहाल्यो, यो चाहियो त्यो चाहियो भन्न थालिहाल्छ। बच्चाहरूको रहर पुऱ्याइदिनै नै पर्छ, अब के गर्नु त। ल जाउँ अब। ल भने लुबुको चोक आइपुगेँ। लुबुको आज त पुलिसहरू पनि बसेर रहेछ त बा, मामाहरू मामा भन्छन् सबैले, नामै राखिदिइसक्यो मामा मामा। अब गाना गाइदियो भने त फेरि कपिराइट आयो आउला भन्ने डर, अहिले त गाए पनि आइहाल्छ। ल मेरो सानो घर आइपुग्यो, ब्युटिफुल घर, so beautiful house, so beautiful house, so beautiful my son. हाँची हुन्छ, मभन्दा चाँडै हाँची हुन्छ यो, होइन त? जाडो छ है, मलाई त जाडोको फिल छैन, त्यही पनि बाइकमा हिँडेर होला। कामेको ल हिँड जाउँ लगाएर हेर ल है, मैले अनबक्सिङ गरिसकेँ। राम्रो छ, खै देखा त, यसो देखा त। वाह भाइ वाह, अब त यस्तै त हो नि। के हेरिरहेको छौ? यिनी त सुतिरहेको रहेछ त। आमामा, खाना खाने होइन? कति छिटो? सब black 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 T shirt. ओ नाङ्गे पो भएर रहेछ त। नाङ्गे पो सबैजना सुतिसक्यो, म मात्र बाँकी रहेछ त। ल खाना खाउँ। ए यहाँ त सबैजना सुतिसकेछ, कस्तो अन्धकार भएछ। ए कान्छ त, ल सुतिरहेको रहेछ मेरो प्यारो छोरो। ल सुत्नु सुत्नु। त्यो त्यति नै हो, ऊ लगा न। ल राम्रो देखिरहेछ त नि, राम्रो देखिरहेछ, तर ठुलो होइन, त्यस्तै हो, राम्रो छ नि। ल सही सुरक्षितसँग आएँ म त, अब खानासाना खान्छु। अब भिडियो एडिटिङ गर्न पनि टाइम लागिहाल्छ। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। थकित छु म आज त अफिसको कामले। Okay, good night, bye bye.